राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनहरू मिसिँदै गर्दा, उभिँदै गर्दा, कुलमान घिसिङहरू उभिँदै गर्दा, नयाँ भनेका जति पनि अगुवा अभियन्ताहरू त्यो पक्षमा उभिँदै गर्दा नैतिक रूपमा अहिले हामीलाई पनि सङ्कट परेको छ। अब हामीलाई पनि नउभि नहुने बाध्यता परेर आइपुगेको छ। किन हामी कतै न कतै त उभिनुपर्छ। हामीले यसो छलफल गऱ्यौँ, देशभरका दलितले त हामीलाई भोट हाल्नु होला, तर कुनै कारणवश हामी प्रत्यक्ष लडेको ठाउँमा हामीले चुनाव हार्यौँ भने हामीलाई आएको भोटले पनि भोलि त काङ्ग्रेस एमालेलाई फाइदा हुने काम गर्नु हुँदैन। यो बेलामा हामीले गरेको छ स्पष्ट कुरा यो हो। मैले यसो बुझेँ, यो बेलामा कसले जित्छ भने काङ्ग्रेस एमाले देखिनु भएन बजारमा, काङ्ग्रेस एमाले नै जित्नु भएन, फेरि त्यही कुटी औँला ल्याएर सिंहदरबारबाट यसो ट्वाक ट्वाक गर्ने काम त्यो बन्द गर्नुपर्छ। यो बेला रोकिनुपर्छ। यो बेलामा हाम्रो यसमा स्पष्ट बुझाइ छ। त्यसैले गर्दाखेरि यो बेलामा दुईवटा कुरा छ, चुनाव जित्ने मात्र कुरा होइन। अघि पछिको नर्मल चुनाव हुन्थ्यो भने हामी आफ्नो अस्तित्वको लडाइँ एउटा पार्टी खोलेर हामी पार्टी खोलेका थियौँ। नेपालको इतिहासमा पहिलोचोटि निर्वाचन आयोगमा गएर बाजा बजाएर निर्वाचन आयोगमा पार्टी दर्ता हामीले गरेर आएको थियौँ। हामीले पार्टी परिस्थिति निर्माण हुँदै गर्दा पार्टी दर्ता गर्न पनि सक्छौँ भन्ने कुरा उदाहरण हामीले पेस गरिसकेका छौँ। हामी काठमाडौँमा आन्दोलन गर्न पनि सक्छौँ भन्ने कुरा हामीले पेस गरिसकेका छौँ। योभन्दा पहिला आज जति पनि काङ्ग्रेस एमाले जसरी खरानी भए, 24 गते पो आगो लाग्यो हो त, त्योभन्दा पहिला त रोडमा उभिएर ट्राफिकले झैँ हातखुट्टामा नाङ्लो दाङ्लो साम्लो लगाएर भ्रष्टाचारीको घर यता, देश लुट्नेको घर यता, फलानुको घर यता यता भनेर बाटो देखाउनु त हामी त हो त रोडबाट।